धनुषामा मस्जिदमा तोडफोड र कुरान जलाएको घटनाको विरोधमा आइतबार वीरगञ्जमा भएको प्रदर्शन उग्र बनेपछि प्रहरीले 5 राउन्ड अश्रु ग्यास प्रहार गरेको छ।
यहाँहरू सम्पूर्णजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा ख्रीष्टीय अभिवादन, जय मसीह। र विशेष गरिकन धनुषामा मस्जिदमाथि आक्रमण भएको छ र कुरानहरू पनि जलाइएको छ र यो विषयमा आज यहाँहरूसँग कुराकानी गर्न लागेको छु। चाहे मन्दिर होस्, चाहे गुम्बा होस्, चाहे चर्च होस्, चाहे मस्जिद होस्, कुनै पनि धार्मिक स्थलमा यो प्रकारको कामहरू चाहिँ रोकिनुपर्छ।
प्रहार गरेको छ। धनुषाको कमला नगरपालिकामा शनिबार भएको घटनाको विरोधमा वीरगञ्जका मुस्लिम समुदायले सडकमा टायर बालेर प्रदर्शन गरेका हुन्।
है, यो प्रकारको आक्रमण गर्ने कुराहरू, अरूको धर्मशास्त्रलाई जलाइदिने कुराहरू भोलिको दिनमा याद गर्नुहोस्, भोलिको दिनमा यदि फेरि त्यही मुस्लिम समुदायका व्यक्तिहरूले मन्दिरहरूमा अथवा अन्य धार्मिक स्थलहरूमा आक्रमण गर्न थाल्यो भने के हुन्छ है? हामीले मेन बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि तपाईँ अलिक ज्यादा हुनुहोला होइन, विशेष गरिकन हामीले नेपालकै कुरा गर्ने हो भने हिन्दू समुदायका व्यक्तिहरू अलिक बढी हुनुहुन्छ होइन, तर त्यो भन्दैमा त्यो सानो समूहका व्यक्तिहरूले चाहिँ केही गर्नै सक्दैन भन्ने चाहिँ होइन है। विशेष गरिकन तपाईँले हेर्नुभयो भने मुस्लिम शास्त्रमा पनि हामीले पढ्न पाउँछौँ होइन, उहाँहरूको चाहिँ त्यसरी चाहिँ गरिनु हुँदैन। यो मुस्लिमको मात्रै होइन, कसैको पनि गर्नु हुँदैन भन्ने कुरा हो होइन। कसैको धर्मशास्त्रले जलाउनु र कसैको एउटा आस्थाको केन्द्रलाई जलाउनु, यो एकदमै आक्रमण गर्नु, यो एकदमै निन्दनीय कार्य हो। कसैले कसैले गर्नु हुँदैन। तर यहाँनिर कतिजनाको सोच र विचार चाहिँ के छ भन्दाखेरि यो क्रिस्चियनहरूलाई र यो मुस्लिमहरूलाई चाहिँ यो देशबाटै हटाउनुपर्छ भन्ने एउटा मानसिकता बोकेका केही त्यस्ता खालका गुन्डाहरू पनि यो देशमा छन्। याद गर्नुहोस्, मैले किन गुन्डा भनिराखेको छु भन्दाखेरि, किन भन्दाखेरि यो गुन्डाहरूले नै गर्ने कार्य हो। कुनै पनि एउटा धर्मलाई, आस्थालाई एउटा पक्रेर विश्वास गरेर हिँड्ने व्यक्तिले त यो गर्दै गर्दैन। यस कारणले गर्दाखेरि यो एउटा चाहिँ तपाईँको आफ्नो एउटा सिद्धान्त मात्रै ठिक हो, आफूले गरेको मात्रै कार्य राम्रो हो र अरूले गरेको कार्य चाहिँ यो घृणित हो, यो राम्रो होइन, यसलाई चाहिँ नष्ट गर्नै पर्छ भनेर हिँड्ने त्यस्ता खालका पाखण्डी होइन, त्यस्ता खालका गुन्डाहरूले गर्ने यो शैली हो यो। यस कारणले गर्दाखेरि हामीले बुझ्नु चाहिँ के जरुरी छ भन्दाखेरि हामी मिलेर बस्दाखेरि एकदमै राम्रो होइन। एउटा ठुलो समूहले सानो समूहले आक्रमण गर्दै गर्दै गर्दाखेरि त्यो सानो समूहले पनि भोलिको दिनमा फेरि केही गर्ला, केही हुनसक्छ, तोडफोड हुनसक्छ, आगजनी हुनसक्छ होइन, विभिन्न त्यहाँनिर चाहिँ लडाइँ र झगडाको कुराहरू हुनसक्छ। त्यो अशान्तको कुरामा किन तपाईँ र म जाने होइन? हाम्रो सोचलाई बदल्नु जरुरी छ होइन। क्रिस्चियनलाई क्रिस्चियनकै हिसाबले चल्न दिनुपर्छ होइन, मुस्लिमलाई मुस्लिमकै चाहिँ उनीहरूको आफ्नो तरिकाले चल्न दिनुपर्छ भने हिन्दूहरू आफ्नै तरिकाले चल्नुपर्छ। यसमा मैले तपाईँलाई आक्रमण गर्ने, तपाईँले अरूलाई आक्रमण गर्ने, यो खालको प्रवृत्ति एकदमै नराम्रो प्रवृत्ति हो। यो शैतानबाट आउने, यो दुष्टबाट आउने प्रवृत्ति हो है। यस कारणले गर्दाखेरि हामीले एकले अर्कालाई रेस्पेक्ट, एकले अर्कालाई गर्नुपर्ने आदर, एकले अर्कालाई गर्नुपर्ने सम्मान हामी गरौँ। जबसम्म तपाईँ र मैले एकले अर्कालाई आदर गर्न जान्दैनौँ भने चाहिँ तबसम्म हुने नै यही हो है, यस्तै हुने हो। यहाँनिर बाइबलको एउटा खण्डले के भनेको छ भन्दाखेरि चाहिँ मेलमिलाप, धन्य हुन् मेलमिलाप गराउनेहरू भनेर चाहिँ मत्ती 5 अध्यायको 9 पदमा पढ्न पाउँछौँ। मत्ती बाइबलमा तपाईँले हेर्नुभयो भने बाइबलमा चाहिँ यस्ता कार्यहरू गर्ने व्यक्तिहरू होइन लाई चाहिँ प्रार्थना गर्नुपर्छ भनेर भनिएको छ र तरबार चलाउनेहरू तरबारद्वारै नष्ट हुनेछन् भनेर भनिएको छ। तपाईँ जतिजना पनि होइन जुन व्यक्तिहरू छन् त्यहाँनिर चाहिँ आक्रमण गर्ने व्यक्तिहरू, त्यस्ता व्यक्तिहरू त्यस्तै भएर नष्ट हुनेछन् भनेर भन्दछ क्या, बुझ्नुभयो? आज तपाईँ राम्रो काम गर्नुभयो भने तपाईँले राम्रै प्रतिफल पाउनुहुन्छ, हैन? तर तपाईँले चाहिँ अरूलाई नाश गर्नुपर्छ, अरूलाई चाहिँ निमिट्यान्नै पार्नुपर्छ, अरूलाई चाहिँ बर्बाद गर्नुपर्छ, अरूको चाहिँ केही पनि होइन, सबै कुराहरू मेरै हो, मेरै विचार सही, मेरै विचार ठिक छ, मैले भनेकै कुरा राम्रो छ, अरू चाहिँ नाश गर्नुपर्छ, नष्ट गर्नुपर्छ भन्ने यस्ता खालका प्रवृत्तिको व्यक्ति तपाईँ हो भने एक दिन तपाईँको आफ्नै जीवनमा हुनसक्छ, आफ्नै परिवारमा हुनसक्छ, तपाईँ नष्ट भएर जाने व्यक्ति हो। म चाहन्छु कि तपाईँ पनि नष्ट हुनु हुँदैन र सही समयमा तपाईँ जस्तो व्यक्तिहरू पनि सुध्रिनु आवश्यकता छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ है। धर्मले, अब धर्मको कुरा गरौँ। हुन त बाइबलले धर्मको कुरा गर्दैन, र पनि अब हामीले सबैले बुझ्ने भाषामा हरेक धर्मले, चाहे जुनसुकै पनि धर्मले प्रेम सिकाउँछ क्या, प्रेम सिकाउँछ। होला बाइबलमा त छैन, तर अरू ठाउँहरूमा तपाईँले बदलाको कुराहरू तपाईँले पाउनुहुन्छ, चाहे तपाईँले मुस्लिमको कुराहरू पनि तपाईँले पाउनुहुन्छ, होइन, हिन्दूमा पनि पाउनुहुन्छ। बदलावको कुराहरू तपाईँको धर्मले सिकाउँछ, होइन? तर त्यो भन्दै गर्दाखेरि सबै कुराहरू चाहिँ लडाइँ र झगडा नै गर्नुपर्छ भन्ने त छैन नि। त्यहाँनिर चाहिँ प्रेमको कुरा पनि गरिएको छ है। त्यहाँनिर चाहिँ अरूलाई आदर गर्नुपर्छ, अरूलाई सम्मान गर्नुपर्छ भन्ने कुराहरूले पनि सिकाउँदछ। हामी चाहिँ के सोच्छौँ भन्दाखेरि अरूले हामीलाई चाहिँ आदर गरोस् भन्ने कुरा सोच्छौँ, तर त्यो आदर पाउनुभन्दा अगाडि हामी आफैले नै, होइन, आदर गर्न थाल्यौँ भने चाहिँ त्यहाँनिर अवश्य पनि हामीलाई पनि आदर मिल्छ है। तर यहाँनिर के छ भन्दाखेरि सोचहरू चाहिँ, ए हामी ठुलो, हामी सङ्ख्यामा धेरै, हामीले भनेकै हुनुपर्छ भन्ने यस्ता खालका मान्छेहरू भयो भने चाहिँ समाज बिग्रिन्छ है। समाज के हुन्छ त? बिग्रिन्छ। यस कारणले गर्दाखेरि हामीले यहाँनिर केही खण्डहरू तपाईँको बिचमा राख्न गइराखेको छु मैले। बाइबलले चाहिँ के भन्छ त यो बारेमा, बदलाको कुराहरू, होइन, हामीले के गर्न, हामीले चाहिँ मान्छेहरूसँग चाहिँ कस्तो खालको व्यवहारहरू गर्नुपर्छ, होइन, हामीलाई उनीहरूले नराम्रो व्यवहारहरू गर्दै गर्दाखेरि पनि बाइबलले चाहिँ कस्तो खालको कुराहरू भन्दछ, यो बारेमा हामी केही खण्डहरूलाई हेर्नेछौँ। भजन सङ्ग्रह 11 अध्यायको 5 पदमा, परमप्रभुले धर्मीहरूको जाँच गर्नुहुन्छ, तर दुष्ट र हिंसा रुचाउनेहरूलाई उहाँले घृणा गर्नुहुन्छ। हेर्नुहोस् यहाँ, वास्तवमा परमेश्वरले कस्तो व्यक्ति चाहनुहुन्छ त भन्दाखेरि चाहिँ धर्मी व्यक्ति है, उहाँले चाहिँ मन पराउनुहुन्छ, तर दुष्ट हिंसा रुचाउनेहरूलाई उहाँले घृणा गर्नुहुन्छ। घृणा गर्नु हुन्छ भन्नुको मतलब परमेश्वरले तपाईँलाई घृणा गर्नुभएको, यो समयमा घृणा गर्नुभएको होइन, तपाईँको कार्यलाई चाहिँ घृणा गर्नुभएको हो है। जब तपाईँले चाहिँ आफ्नो कार्यलाई सुधार्नुहुन्छ, होइन, मैले त गलत गरेको रहेछु भन्ने कुरा जब तपाईँलाई थाहा हुन्छ भने प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ। किनभने येशू ख्रीष्टमा हामीले हेऱ्यौँ भने घृणा गर्ने व्यक्तिलाई, होइन, दुष्ट काम गर्ने व्यक्तिलाई, चोरी गर्ने व्यक्तिलाई, हर प्रकारका यस्ता नराम्रो कार्य गर्ने व्यक्तिहरूलाई, अनि बाइबलले सिधै के भनेको छ त, मान्छे पापी छ हो, त्यही मान्छेलाई बचाउनलाई चाहिँ प्रभु येशू ख्रीष्ट आउनुभयो है। प्रभु येशू ख्रीष्टले तपाईँलाई माया गर्नुहुन्छ, तर तपाईँले आफ्नो कार्यहरूलाई छोड्नुपर्ने हुन्छ है। विशेष गरिकन यसरी भन्छ, रोमी 12:17-19 पदमा हेऱ्यौँ भने चाहिँ कसैले कसैलाई खराबको सट्टा खराब नगर, होइन, कसैले खराब गर्दैछन् भने खराब हामीले गर्नु हुँदैन। हेर्नुहोस् है, मान्छेले आक्रमण गर्दैछ, अब भोलिको दिनमा के हामी पनि गएर आक्रमण गर्ने हो त? होइन। वचनले हामीलाई के भन्छ भन्दाखेरि चाहिँ खराबको सट्टा खराब नगर, जुन कुरा सबै मानिसहरूको दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ है। सबै मानिसहरूलाई, होइन, सुहाउने, सबै मानिसलाई बराबरी एउटा त्यो व्यवहारहरू हुने कुराहरू चाहिँ हामीले गर्नुपर्छ। हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस है। सबैसँग भन्नुको अर्थ के रहेछ त भन्दाखेरि हामीले, होइन, झगडा लडाइँ गरेर केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि शान्तिमा बस्ने तपाईँ र म हुनुपर्छ। प्रिय हो, आफैले कहिले बदला नल्याऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ। परमेश्वरको हातमा राखिदिउँ जति पनि यो हैन लडाइँ झगडा, एकले अर्कालाई मार्ने कुट्ने आक्रमण गर्ने कार्यहरू भइरहेको छ, यस्ता व्यक्तिहरूलाई पनि हामीले चाहिँ प्रभुको हातमा राख्नुपर्छ। याकुब 1:20 भन्छ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन भनेर भनेको छ। तपाईँ एक धर्मी व्यक्ति बन्न चाहनुहुन्छ भने तपाईँले अनि मैले हर कोहीले पनि रिसलाई के गर्नु पर्यो त? रिसलाई चाहिँ त्याग्नु पर्यो, हैन। सबैजनासँग हामी मिलेर बस्न चाहिँ बाइबलले भन्दछ। सबैजनासँग हैन हातेमालो गर्दै एक असल कार्यहरू गर्दै चाहिँ तपाईँ र म अगाडि बढेको परमेश्वर चाहनुहुन्छ। यस कारणले गर्दाखेरि मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको मनमा पनि आउन सक्छ रिस, तपाईँको मनमा पनि आउन सक्छ क्रोध, तर यो सबै कुराहरूलाई हामीले छोड्नु आवश्यकता छ। कसैले हामीलाई खराबी गर्दैछन् भने तपाईँ र मैले चाहिँ खराबी गर्न छोडिदिउँ, किनभने आजको दिनमा हामी चाहिँ ख्रीष्टको रगतमा धोइएका व्यक्तिहरू हौँ है। कसैले तपाईँ र मलाई खराबी गर्दै गर्दाखेरि हामीले पनि खराबी सोच्यौँ अथवा खराबी बोल्यौँ भने चाहिँ त्यहाँनिर चाहिँ ख्रीष्टको प्रेम देखिँदैन। यस कारणले गर्दाखेरि एकले अर्काको यो तपाईँको चाहिँ धार्मिक स्थलहरूमा आक्रमण गर्न छोडिदिउँ, एकले अर्कालाई प्रेम गर्दै अगाडि बढौँ, एकले अर्काको कुराहरूलाई सुन्दै मान्दै विचार गर्दै अगाडि बढौँ, प्रेममा बसौँ, हैन। यही हो हाम्रो जीवन। हामीलाई लडाइँ झगडा गरेर हैन अनि त्यो दुष्टको कामहरूलाई चाहिँ तपाईँ र मैले हाम्रो जीवनमा राख्ने होइन, तर ईश्वरको परमेश्वरको हैन एउटा असल गुण चाहिँ तपाईँ र मेरो जीवनमा हुनु जरुरी छ भन्दै आजको यो वचन अनि यो एउटा सन्देश तपाईँको बिचमा राखेको छु। यहाँहरूले पक्कै पनि केही न केही कुराहरू बुझ्नुभयो भन्ने कुरालाई आशा गर्दै यहाँबाट म छुटिन चाहन्छु। फेरि पनि हामी भेट्नेछौँ, तबसम्मको लागि बिदा चाहन्छु। जय मसीह।